तपाईँले अहिलेसम्म मम ड्याडको पैसा चोर्नु भएको छ?
मैले?
हजुर।
लाइक सानो छँदा चोरेको थिएँ।
ओके, भनेपछि बदमास पनि हुनुहुँदो रहेछ।
हल्का।
रियालिटी बेस्डमा हामी जान खोजेको थियौँ। लाइक त्यो हामी हेर्छौँ नि, युथ्सहरूले स्प्लिट्सभिला रोडिजहरू हेर्छौँ नि हामी, त्यसै चाहिँ हामीले त्यही एक्ज्याक्टली सेम त होइन कि, तर हामीले चाहिँ रियालिटी बेस गर्न खोजेको थियो यो वर्ष।
कस्तो खालको केटा मनपर्छ?
मलाई
केटाको क्यारेक्टर कस्तो होस् जस्तो लाग्छ? रूप मात्रै होस् कि पढे लेखेको होस् कि?
अलि हाइट राम्रो होस्, सबै चाहियो मलाई त। इन्टेलिजेन्ट पनि होस् होइन, एकदम धेरै के मभन्दा एकदम धेरै इन्टेलिजेन्स होस्।
नमस्ते, आरबिटी नेपालमा स्वागत छ। म छु साथमा निरज खड्का। सधैँ चाहिँ हामी सेलिब्रिटीहरूसँग मात्रै कुराकानी गर्थ्यौँ। आज भने हामी बेग्लै प्रस्तुति लिएर आएका छौँ। ब्युटी पेजेन्टमा पार्टिसिपेन्ट कन्टेस्टेन्टहरू र उहाँहरू विनर पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank
Thank
Thank you.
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 Okay, सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो टाइटल जित्नुभएको छ। हाम्रो आरबिटी नेपालको तर्फबाट, हाम्रो टिमको तर्फबाट एकदम धेरै बधाई छ।
Thank you.
Thank you.
धन्यवाद।
ओके, कार्यक्रम सुरु गर्नुभन्दा पहिला तपाईँको आफ्नो परिचय दिनुहोस् न छोटकरीमा।
नमस्ते, it's me Samir Tamang from Nuwakot and I am living here in Lalitpur and I am the winner of SEE Model Hunt Season 2 2019.
त्यही हो।
Namaste, I am Yunika Pathak. I am from Kalanki, Kathmandu, and I am the winner of SEE Model Hunt. Thank you.
Namaste, I am Elisha Paudel from Bafal, Kathmandu. I am the first runner-up of SEE Model Hunt Season 2. Thank you.
Namaste, I am Atit Maharjan from Balaju and I am the first runner of SEE Model Hunt Season 2.
Okay, SEC Model Hunt winner हुनुभएको छ, कस्तो फिल गर्नुभएको छ, कस्तो अनुभव गर्नुभएको छ तपाईँ?
अब जितेपछि त अब जो पनि खुसी भइहाल्छ होइन।
हजुर।
अनि खुसीको साथ अब यो टाइटल होल्ड गरेपछि त अब धेरै रेस्पोन्सिबिलिटी अब हामीले फुलफिल गर्नुपर्छ होइन। धेरै खुसी छु, टाइटल होल्ड गरेको छु, त्यही हो।
अब टाइटल जितिसकेपछि त रेस्पोन्सिबिलिटी हुन्छ, त्यो टाइटलको रेस्पेक्ट गर्नुपर्ने हुन्छ 1 इयरसम्म।
हजुर, not just 1 year कि अब जस्तै हाम्रो कन्ट्र्याक्ट चाहिँ 1 इयर हो, बट 1 इयरभन्दा बढी चाहिँ अब हामीले गरिरहनुपर्छ, रेस्पोन्सिबिलिटीहरू धेरै फुलफिल गर्नुपर्छ।
सो खुसी हुनुहुन्छ? ओके, तपाईँको विचारमा के जस्तो लाग्छ तपाईँ?
त्यही हो, अब after winning the title of SEE Model Hunt होइन, एकदमै रेस्पोन्सिबल फिल गर्छु आफूले आफूलाई। आफ्नो मसँग एकदमै धेरै रेस्पोन्सिबिलिटिज थपिएको छ भन्ने चाहिँ अब मेरो मनमा छ, अनि त्यो सबै रेस्पोन्सिबिलिटिजलाई चाहिँ एकदमै राम्रोसँग मैले फुलफिल गर्नुपर्छ।
ओके, ठिक छ।
अब
तपाईँ फर्स्ट रनर हुनुभयो, यति राम्री पनि हुनुहुन्छ, स्विट हुनुहुन्छ।
Thank you.
तपाईँ विनर हुन्छु जस्तो लागेन? के कुरा कमी भएर तपाईँ फर्स्ट रनर हुनुभयो?
Maybe photogenic and त्यसपछि मेबी अब ऊ अलि राम्रो थियो नि त मभन्दा, अलि एक्टिभ थियो, त्यही भएर होला।
okay, भनेपछि त्यहाँ क्यालकुलेसन चाहिँ तपाईँको हरेक एक एक एक्टिभिटिजलाई लिएर त्यो विनर एनाउन्स गरिने भन्नुभयो नि त।
हजुर।
ओके, ठिक छ। अर्को प्रश्नतिर लाग्छु। जस्तो Mister and Miss SEE Model Hunt धेरै सोहरू छ, तपाईँले यही चाहिँ किन चुज गर्नुभयो? तपाईँको विचारमा के जस्तो लाग्छ? जस्तो धेरै सोहरू छ, जस्तो 90 भन्दा बढी सोहरू यो वर्ष मात्रै सञ्चालन भएको भन्ने कुरा सुनेको छ।
अब जस्तै ब्युटी पेजेन्टहरू धेरै छ नेपालमा होइन, बट एसई मोडल हन्ट चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट छ, नाम नै डिफ्रेन्ट छ होइन। अब जस्तै अरू सोहरूमा चाहिँ Mister and Miss SEE Nepal, Mister and Miss SEE something something हुन्छ नि होइन, तर यसमा चाहिँ मिस्टर एन्ड मिस थिएन के, सिधै एसई मोडल हन्ट थियो। र अरूहरू चाहिँ ब्युटी पेजेन्टमा बेस्ट भएर गर्थ्यो भने होइन, प्रोग्रामहरू चल्थ्यो भने यो चाहिँ सिधै हाम्रो मोडलिङ करियरको लागि धेरै हेल्पफुल छ होइन।
ओके
अनि यो चाहिँ अब जस्तै रियालिटी सोहरू जस्तै क्या, रियालिटी सोहरूको टाइपमा लगेको थियो, सो मैले चाहिँ चुज गरेँ।
ओके, ठिक छ। अनि तपाईँको विचारमा एक्लै मलाई चाहिँ क्वेसन सोधेन भनेर बस्नुभयो जस्तो लाग्यो होइन, तपाईँलाई क्वेसन सोधिहालेँ। आफ्टर एसएससी यो कम्पिटिसनमा जानुभन्दा अगाडि र पहिला के फरक पाउनुभयो तपाईँले चाहिँ?
पहिला र अहिलेको फरक धेरै छ। लाइक म पहिला कन्फिडेन्ट नै थिएन, लाइक मास स्पिकिङ कन्फिडेन्ट बढ्यो मेरो, अनि मास स्पिकिङ बढ्यो, अनि लाइक अब आफूलाई कसरी ग्रुम गर्ने बढ्यो एन्ड मेनी मोर्स त्यही।
के के कुरा सिक्नुभयो? हजुर हजुर। ओके, स्पेसल चाहिँ के हुन्छ भन्दाखेरि केटाहरूलाई बढी केटीहरूलाई धेरै भनौँ न अब त्यति एट्र्याक्सन नदिने टाइपको हुन्छ। ओके, तपाईँलाई म क्वेसन सोध्छु। जस्तो कन्टेस्टेन्टहरू लगभग 30 भन्दा बढी थियो होला सायद होइन, कति थियो कन्टेस्टेन्ट?
यस 26 कन्टेस्टेन्ट।
ओके, भनेपछि कोही गर्ल्सहरू त्यस्तो थियो जसले तपाईँले एकदम फोकस गरिरहनु भएको थियो तर उहाँले एकदम इग्नोर गर्नुभएको थियो? जस्तो म्यासेज गर्नुहुन्छ अथवा फेसबुकमा म्यासेज पठाउनु भएको थियो होला, इन्स्टामा फलो गर्नुभएको थियो तर पनि इग्नोर गरिरहेको, कोही त्यस्तो पाउनु भएको छ?
मैले त्यस्तो चाहिँ कोही पाएन।
भाउ दिने टाइपको भनौँ न।
इग्नोर अब जस्तै म त्यस्तो धेरै अरूलाई भाउ दिने गरेको छैन।
नै अरूले जस्तो गर्ल्सहरू हुन्छ नि त कन्टेस्टेन्टहरू।
होइन, उनीहरू सबै फ्रेन्डली हो, हामी एज अ फ्यामिली जस्तै थियो होइन। अब फ्रेन्डली थियो, उनीहरू पनि बोल्थ्यो, हामी पनि बोल्थ्यो। इग्नोर गर्ने त्यस्तै ओभर एटिट्युड कोही पनि थिएन, सबै फ्रेन्डली थियो।
ओके, भनेपछि सबै फ्रेन्डली इन्भाइरोमेन्टमा। ओके, आफ्टर अब तपाईँ एसइसी मोडल हन्ट भइसक्नु भएको छ, अब अहिलेको रेस्पोन्स चाहिँ कस्तो छ? जस्तो तपाईँलाई अब साथीहरू भाइहरूले अब मलाई टाइम दिएन, अब त विनर भइसकिस्, के भाउ खोज्छस्, त्यस्तो टाइपको वर्डहरू युज गर्नुभएको छ?
त्यस्तो वर्ड त धेरै, अब जस्तै साथीहरू जिस्किन्छ पनि होइन।
अब क्ल्यारिफिकेसन दिनुहोस् न त हाम्रो साथीहरूलाई।
हजुर, अब मेरो साथीहरू धेरै जिस्किन्छ, मेरो मात्रै होइन सबैको साथी धेरै जिस्किन्छन् होइन।
हजुर।
अब जस्तै मैले विनर टाइटल होल्ड गरेँ अनि उनीहरूको सपोर्ट र लभको कारणले चाहिँ मैले जितेको हो नि त। अनि उनीहरूले चाहिँ हामीले गरेको सपोर्ट र लभ त बिर्सिस्, अब हामीलाई बिर्सिन्छस् होला, अब मोडल भइहालिस् भन्छन् क्या। तर पनि म उनीहरूलाई भन्न चाहन्छु कि होइन, म चाहिँ मेरो साथीभाइ, दिदी बहिनी, अब जसले के मम्मी ड्याडी जसले चाहिँ मेरो मलाई यहाँ जिताउनको लागि सपोर्ट गरेको छ नि, उनीहरूलाई चाहिँ म कहिले पनि बिर्सिदिनँ र धन्यवाद।
ओके, तपाईँलाई एउटा क्वेसन सोध्न मन लाग्यो है, मुसुमुसु हाँस्नुहुन्छ, स्माइल पनि राम्रो छ होइन।
Thank you.
Okay, जस्तो तपाईँ अब यो 30 दिनको अवधिभरिमा तपाईँ त्यहाँ सोसल वर्कहरूमा पनि इन्भल्भ हुनुभयो होला, के के कुरा सिक्नुभयो, कहाँ कहाँ जानुभयो, केही बताइदिनुहोस् न।
हामी चाहिँ यहाँ बसन्तपुरमा आयौँ अनि त्यसपछि यहाँनिर बस्ने मान्छेहरूलाई डोनेसन गऱ्यौँ।
हजुर।
अनि त्यसपछि हामीले यहाँ डान्स पनि गरेर देखायौँ, ग्रुप डान्स।
हजुर।
अनि त्यही हो।
पब्लिक रियाक्सन कस्तो थियो?
सबैजना भिड थियो अनि त्यसपछि हाम्रो डान्स हेर्न क्राउड थियो। अनि त्यसपछि हामीले डोनेसन गर्दाखेरि सबैजना खुसी हुनुभयो।
ओके, ट्रेनिङमा पब्लिक रिल्याक्स के अरे रियाक्सन सँगसँगै सेलिब्रेटीहरूको पनि रियाक्सन हुन्थ्यो होइन, आउनुभएको थियो होला, को को आउनुभएको थियो तपाईँको?
हाम्रो अनुविक्रम साई उहाँ त ब्रान्ड एम्बेसडर नै हुनुहुन्थ्यो, अनि विश्वत बस्नेत अनि ओकेश पनेरू जस्तै धेरैजना आइसकेको थियो।
हजुर।
अनि हाम्रो मेकअप आर्टिस्ट दिदीहरू पनि होइन, सबैजना आइसकेको थियो। उहाँहरूसँग अनुविक्रम साई सर अनि रोजिन शाक्य सरहरूसँग इन्टरेक्सन क्लास हुन्थ्यो हाम्रो। सो उहाँबाट चाहिँ हामी एकदम धेरै इन्सपायर हुन पायौँ। उहाँहरूको वर्ड्सहरू यस्तो स्ट्रङ हुन्थ्यो होइन कि एकदमै इन्सपायर हुन्थ्यौँ कि अब।
भनेपछि भविष्यमा गएर मैले पनि केही गर्न सक्छु भन्ने मोटिभेसन चाहिँ पाउनुभयो भनौँ न।
हजुर, उहाँहरूबाट।
ओके, तपाईँलाई यो जुन सो छ नि त्यसको सबैभन्दा खराब पक्ष चाहिँ के जस्तो लाग्छ?
खराब पक्षको कुरा गर्नुपर्ला, त्यस्तो केही थिएन, सबै राम्रै थियो हाम्रो सोको त, सबै राम्रो थियो।
लगभग सबै राम्रो थियो। ओके, तपाईँलाई सोधौँ, सबैभन्दा एकदम स्पेसल बिर्सिनै नसक्ने मोमेन्ट चाहिँ तपाईँको यो सोमा के के जस्तो लाग्छ?
बिर्सिनै नसक्ने मोमेन्ट चाहिँ सबै मोमेन्टहरू चाहिँ म बिर्सिन सक्दिनँ होइन, कुनै पनि यस्तो छैन।
एउटा स्पेसल एउटा चुज गर्नु पऱ्यो भने?
बट धेरै स्पेसल चाहिँ हाम्रो जब राफ्टिङ लगेको थियो होइन, राफ्टिङ चाहिँ हामीलाई त्रिशुली बिच लगेको थियो।
हजुर। हजुर, कति दिनको थियो यो?
त्यो वान नाइट क्याम्प फायर थियो है,
ओके, हजुर।
वान नाइट स्टे थियो।
ओके,
धेरै रमाइलो भयो। अब जस्तै सबैजना फर्स्ट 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 त्यो थियो क्या, राफ्टिङ चाहिँ फर्स्ट टाइम थियो होइन, एक्सपिरियन्स फर्स्ट टाइम थियो।
फर्स्ट टाइम। ओके।
अनि राफ्टिङ जानुभन्दा फर्स्टमा चाहिँ डर लागेको थियो, बट जब गएँ नि अनि वहाँ गएपछि त जो पनि के अब फर्स्ट फर्स्टमा चाहिँ डरायो होइन, त्यो पछि त हाम फाल्न थाल्यो सबै पानीमा आफै होइन, अनि रमाइलो भयो, क्याम्प फायर गऱ्यो।
ओके। हजुर।
त्यो मोमेन्ट चाहिँ म one of the best moment of my life के, कहिले पनि बिर्सिदिनँ म।
ओके, तपाईँले त्यहाँ धेरै कुरा सिक्नु भएको रहेछ। त्यसो मोस्टली चाहिँ यो सोमा के हुन्छ भन्दाखेरि ब्युटी पेजेन्ट हो होइन, मोटिभेसनल पनि हुन्छ, म्यानर पनि सिकिन्छ, डिसिप्लिन सिकिन्छ, अरू के के कुरा सिक्नुभयो तपाईँ?
हामीले चाहिँ अब एकदमै स्पेसिफिक जानु पर्दाखेरि चाहिँ होइन, हाम्रो स्टार्टिङदेखि हामीले ऱ्याम्पको लागि होइन, गर्ल्स बोइज दुवैको लागि हामी ऱ्याप गर्थ्यौँ। अनि त्यो सिक्यो क्या हामीले, पहिला आएर गरेको चाहिँ होइन कि तर त्यहीँ गएर सिकेको। हाम्रो पहिला एकदम नराम्रो हुन्थ्यो हाम्रो ऱ्याम्प, तर पछि पछि फाइनलमा जाँदाखेरि चाहिँ वाउ नै भइसकेको थियो कि सबैको।
ओके, जस्तो अरू सोहरूमा चाहिँ मैले सुनेको न्युजमा पनि आएको कुरा चाहिँ के छ भन्दाखेरि जस्तो सोहरूबाट चाहिँ टिकट बेच्न एकदम फोर्स गर्छ, भोटको लागि पनि एकदम भोट गर्नै पर्छ भन्ने छ। तपाईँले यो सोबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो? तपाईँले फोर्स गर्नुभयो कि ओके एज you विस, तपाईँहरू सक्नुहुन्छ भने गर्नु, नभए it's okay भन्नु, त्यस्तो कस्तो थियो तपाईँको रेस्पोन्स?
त्यो चाहिँ म भन्छु है, त्यो हाम्रो आफ्नै पर्सनल हो होइन। फाइनलमा जतिजना आफ्नो लागि हुट गर्न आयो आफूलाई नै बेटर हुन्छ कि भन्नाले मेरो कोही सपोर्टमा छ भन्ने हुन्छ नि त, कोही भएन भने त अरू अरूको नाम लिइरहेछ, म कोही पनि छैन भने त कन्फिडेन्स लेभल डाउन हुन्छ कि।
ओके।
सो मेरो चाहिँ आफ्नै फ्यामिली नै मेम्बरहरू उहाँ चाहिँ 23 जना आउनुभएको उहाँहरूले आफैले मलाई पनि टिकट दिए, उहाँहरूले आफैले भन्नुभएको हाम्रो सरहरूले चाहिँ हुटिङ राम्रो भयो होइन, तर त्यो सरहरूले तिमीहरूले बेच्नै पर्छ, तिमीहरूले भोट कलेक्ट गर्नै पर्छ भन्ने चाहिँ केही पनि थिएन, तिमीहरूको आफ्नै इच्छा जेरो।
भनेपछि हुडिङ राम्रो थियो त्यस्तो। भनेपछि एसई मोडल हन्टको एउटा सकारात्मक पक्ष भनौँ होइन।
हजुर
हजुर।
भनेपछि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, आगामी अब 10 पढ्दै गर्ने भाइ बहिनीहरू हुनुहुन्छ भने यदि तपाईँहरू यो सोमा पछि आउँदै हुनुहुन्छ भने यो एउटा बेनिफिट्स तपाईँहरूले पाउनुहुन्छ होइन त, त्यही भन्न चाहनुहुन्छ।
हजुर हजुर, त्यो
ओके, ठिक छ। सोसल वर्क पनि गर्नुभयो भन्ने सुनेको थिएँ, सामाजिक कार्य। तपाईँ कतिको इन्ट्रेस्ट हुनुहुन्छ तपाईँ?
म धेरै इन्ट्रेस्टेड छु यस्तो सोसल वर्कहरूमा।
ओके, तपाईँले आफूले आफै डिफाइन गर्नुपर्दा तपाईँ कस्तो खालको व्यक्तित्व हुनुहुन्छ, कस्तो खालको पर्सन हुनुहुन्छ तपाईँ?
लाइक अरूको दुःख हेर्न नसक्ने अनि हेल्प गर्न चाहने, अरूहरूलाई दुःखमा देख्न नसक्ने, सबैलाई अब केही नराम्रो गरिरहेछ भने राम्रो गरोस् भन्ने टाइपको।
ओके, ठिक छ। भनेपछि तपाईँ दयालु प्रवृत्तिको मान्छे हुनुहुन्छ, प्लस भावनामा डुब्ने खालको मान्छे हुनुहुन्छ। ओके, ठिक छ। तपाईँको कुराकानी सुनिहाल्यौँ, केही पर्सनल कुरातिर जाउँ। ट्यालेन्ट राउन्ड पनि हुन्छ सायद, मैले सुनेको अनुसार चाहिँ। तपाईँले ट्यालेन्ट राउन्डमा के गर्नुभयो?
मैले गीत गाएँ।
ओके, गीत गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ। तपाईँको हबी हो कि के हो?
हबीमै लिँदा हुन्छ।
हबी। ओके, ठिक छ। भनेपछि यसलाई पछि गएर प्रोफेसनको रूपमा कन्भर्ट गर्ने कतिको पोसिबिलिटी कस्तो छ?
पोसिबिलिटी त 95% छ।
ओके, ठिक छ।
मेरो डान्स हो।
तपाईँले डान्स गर्नुभएको थियो, इम्प्रेसन जमाउनु भयो?
हजुर।
ओके, ठिक छ। टाइमले भ्याएसम्म हामी उहाँको डान्स चाहिँ हेरेर जान्छौँ है। ओके, ठिक छ। तपाईँको?
मैले सुसाइडको अगेन्स्टमा स्पिच दिएको थिएँ।
ओके, सुसाइड अगेन्स्ट होइन?
हजुर
ओके, कस्तो यो के को बारेमा के हाम्रो दर्शक महानुभावहरूलाई भनिदिनु सक्नुहुन्छ क्यामेरामा हेरेर?
हजुर, हाम्रो एससी सकाइसकेपछि हामीले चाहिँ रिजल्ट चाहिँ एकदम हाई एक्सपेक्ट गरेको हुन्छौँ, या नर्मली जस्तो सुकै एक्सपेक्ट गरे पनि त्योभन्दा बिलो आयो भने चाहिँ हामी एकदमै फ्रस्ट्रेट हुने होइन, सुसाइड गर्ने त्यो एकदमै हाई हुन्छ कि।
हजुर,
सो हजुर, अनि उनीहरूले सुसाइड गर्ने, गिभअप गर्ने प्लान गर्छ कि।
अहिलेको युथहरू यो कुरामा एकदम धेरै इन्भल्भ भइरहेको छ नि त। ओके
सो त्यसैको बारेमा चाहिँ मैले एउटा सानो स्पिच दिएको थिएँ।
ओके, जाओस् न, भनिदिनुहोस् न हाम्रो दर्शक।
थोरै म फर्स्टदेखि चाहिँ भन्दिनँ, थोरै लास्टको एउटा लास्टको बिचको एउटा भन्छु है।
हजुर, लास्ट लाइन भन्दा हुन्छ।
सम्झ्यौ त्यो पल जब तिम्रो लास सेतो कपडाले बेरिएको हुन्छ, तिम्रो आमा छेउमा बसेर रोइरहेकी हुन्छन् जसको मन कहिले भरिने छैन, तिम्रो बुवा छेउमा बसेर जिउँदो लास सरह उभिरहनु भएको हुन्छ जसको मन कहिले फर्किने छैन, तिम्रो भाइ तिम्रो बहिनी तिमीलाई दिदी दिदी भनेर बोलाइरहने हुन्छ जसको जवाफ कहिले फर्किने छैन। So place your hand in your heart. Can you feel something? Yes, you will. That's the purpose. That's the purpose you're alive.
वाह, एकदम राम्रो, एकदम मार्मिक र अर्थपूर्ण उहाँले स्पिच दिनुभयो। ओके, तपाईँले के गर्नुभएको थियो? तपाईँ त विनर पनि हुनुहुन्छ।
मैले चाहिँ डान्स गरेको थिएँ।
डान्समा पनि कुन फर्म गर्नुहुन्छ मोस्टली?
म चाहिँ हिपहप गर्छु, but I'm also interested in cultural.
Hip hop. Okay
अनि मैले चाहिँ गोर्खाली एन्थेममा कल्चरल डान्स गरेको थिएँ, कल्चरल र हिपहप मिक्सअप।
ओके, ठिक छ। समयले भएसम्म हामी यहाँ तिनजना डान्सर भेटाइसकेका छौँ, दुईजना डान्सर भेटाइसकेका छौँ, उहाँहरूको डान्स पनि एकचोटि हेर्नेछौँ।
दुईजना।
ओके, अब तपाईँहरूको केही पर्सनल कुरातिर लागौँ है। यो चाहिँ एउटा ऱ्यापिड क्वेसन जस्तै हो, तपाईँलाई म क्वेसन दिन्छु, त्यसको सर्ट एन्सर दिनुहोस् होला है त। ओके, तपाईँबाट सुरु गरेँ।
म
तपाईँको नाम कसले राख्नुभएको थाहा छ तपाईँलाई?
मेरो नाम मेरो ड्याडले राख्नुभएको हो,
तपाईँको निक नेम के हो?
गफाडी।
गफाडी त त्यस्तै लाग्छ गफाडी हेर्दाखेरि नै रे होइन? Okay, don't mind. Okay, तपाईँको खराब बानी के जस्तो लाग्छ?
मलाई अरूले केही भन्यो भने रिस उठ्छ, नराम्रो भन्यो भने होइन क्या, कहिले कहिले रिस उठ्छ।
हजुर, ओके, ठिक छ। तपाईँ यति राम्री पनि हुनुहुन्छ, टाइटल विनर पनि हुनुहुन्छ। तपाईँको पहिलो प्रेम कति वर्षमा भएको थियो कि भएको छैन अहिलेसम्म?
छैन,
ओ गाइज, अहिलेसम्म सी सिङ्गल है। अब
मेरो पहिलो प्रेम मेरो बाबा mummy.
Okay, that's good point. Okay, ठिक छ। तपाईँलाई एउटा क्वेसन्स, यदि होइन तपाईँ कुन चाहिँ नायकसँग यदि फिल्म खेल्न चाहनुभयो भने कुन चाहिँ नायकसँग फिल्म खेल्न इच्छुक हुनुहुन्छ नेपाली सिनेमा जगतको?
अनुप विक्रम साई।
अनुप विक्रम साईसँगै खेल्नु किन होला?
मलाई यहाँ एससी मोडल हन्टको ट्रेनिङमा पनि उहाँ आउनुभएको थियो अनि his words were very touching के, लाइक हुन्छ नि, लाइक एकदम राम्रो अनि एकदम मोटिभेट गर्ने खाले। अनि मलाई एकपटक उहाँसँग फिल्म खेल्न चाहिँ एकदम हुन्छ नि पाए हुन्थ्यो जस्तो लाग्छ।
ओके, तपाईँको चाहिँ कति वर्षमा प्रेम भयो, लभ परेको?
मेरो 1 years.
Okay, ठिक छ। स्कुल लेभलमा कहिलेकाहीँ सरको पनिसमेन्ट पनि त पाउनुभयो होला नि, कुखुरा बन्ने त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
स्कुल लेभलमा। लाइक हामी सेम स्कुलबाट थिएन, लाइक घर मात्रै सँगै थियो।
ओके, भनेपछि घर चाहिँ ढिला जाने गर्थ्यो, किन भन्दाखेरि डेटिङ पनि जान्नु पर्ने रहेछ है।
होइन, त्यस्तो होइन।
ओके, ठिक छ। तपाईँले आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
मैले आफ्नो गोप्य कुरा मम्मीलाई सेयर गर्छु।
मम्मीलाई सेयर गर्नु भनेपछि तपाईँ मम्मीको प्यारो हुनुहुन्छ मोस्टली। ओके, ठिक छ। आमा र बुवामध्ये तपाईँ चाहिँ कसको प्यारो हुनुहुन्छ?
प्यारो अब छोराछोरीको दुईजनाको प्यारो भइहाल्छ नि।
हजुर, एउटा चुज गर्नुपर्दा मोस्टली कुरा पनि सेयर गर्ने सबै कुरा हुन्छ नि मामु है।
मामु।
तपाईँले कुन चाहिँ कुराले रोमान्टिक बनाउँछ?
केही कुरा पनि भन।
त्यस्तो पनि हुन्छ, ह्युमन हो, ह्युमन भएपछि त फिलिङ्स हुन्छ, रोमान्टिक हुन्छ हरेक कुरा, त्यस्तो छैन?
मलाई हरेक कुरा रमाइलो मात्रै लाग्छ के।
ओके, ठिक छ। तपाईँलाई रोमान्टिक हुनुहुन्छ कि नै?
अप्टिमिस्टिक।
अब रोमान्टिक चाहिँ कस्तो मोमेन्टमा हुन्छ भने अब जस्तै इभिनिङ टाइममा चाहिँ हल्का अब पानी परेको हुनुपर्छ, अनि त्यसमा लाइटहरू राम्रो हुनुपर्छ, अनि जस्ट अब जस्तै आफूलाई जो मनपर्छ नि हो उसको ह्यान्ड चाहिँ होल्ड गरेर हिँड्दा चाहिँ धेरै रोमान्टिक फिल हुन्छ।
ओके, ठिक छ। ओके, घरमा एक्लै बस्दा के गर्नुहुन्छ
घरमा एक्लै बस्दा मोबाइल चलाउने बस्ने।
मात्रै? सोसल मिडियामा कतिको फोकस हुनुहुन्छ? अहिले त युट्युबको जमाना छ, धेरै सोसल साइटहरू छ, त्यस्तो रिसर्चहरू गर्ने, नयाँ नयाँ कुराहरू पत्ता लगाउने, स्टडी गर्नु मन लाग्दैन?
सोसियल म जस्ट मलाई सोसियल मिडियामा चाहिँ म त्यति धेरै इन्भल्भ छुइनँ कि, म त्यही साथीहरूसँग बोल्ने बेलामा इन्भल्भ हो र म खालीको समयमा चाहिँ यतिकै म चाहिँ अहिले ड्राइभिङ सिकिरहेको छु, त्यही गरेर बस्छु।
हजुर, ओके। तपाईँलाई सोध्न मन लाग्यो, तपाईँको शरीरको कुन चाहिँ अङ्ग तपाईँलाई सेक्सी लाग्छ?
मलाई सेक्सी लाग्ने
हजुर,
मेबी I.
आँखा। ओके, आँखा, या यो पनि फ्याक्ट हो, किनभने आँखा पनि राम्रो छ नि त। ओके, तपाईँलाई एउटा क्वेसन, यति ह्यान्डसम हुनुहुन्छ, लुक्स पनि राम्रो छ होइन, स्माइल पनि ठिक छ। ओके, आफ्नो गर्लफ्रेन्डभन्दा बाहिर अरू केटीहरूको चक्कर त छैन नि?
छैन छैन।
बनाउने प्रोसेस कतिको अहिले, जस्तो फ्यान फलोवर्सहरू कतिको छ तपाईँको?
फ्यान फलोवर्स ठिकै छ। म टिकटक नै युज गर्छु।
हजुर
टिकटकमा अलिक भर्खर हेर्दा चाहिँ 10.5K थियो।
हजुर।
अनि ठिकै छ, लाइक अब यहाँ बसन्तपुरतिर पनि घुम्न आउँदा हुन्छ।
ओके, टिकटक हेर्ने दर्शक महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ, केही सर्ट मेसेज?
टिकटक चाहिँ होइन लास्टै राम्रो हो। यसले हाम्रो एक्टिङ स्किलदेखि लिएर होइन सबै बढाउँछ होइन, क्यामेरा कसरी फेस गर्ने, कसरी उ गर्ने, अनि अपर्च्युनिटीहरू पनि आउन सक्छ। जस्तै हाम्रो त्यो टिकटक स्टार नेपाली मन्जिल लिन सकिन्छ, एलिसा लिन सकिन्छ। उनीहरूले त्यही टिकटकबाटै स्टार्ट गरेर म्युजिक भिडियो पनि खेल्न पाएको छ। लाइक टिकटक is best भनौँ न।
भनेपछि टिकटकबाट धेरै कुरा, धेरै अपर्च्युनिटिजहरू पनि प्राप्त गर्न सकिन्छ। ओके, ठिक छ।
अँ।
तपाईँको डाई हार्ट फ्यान चाहिँ को हुनुहुन्छ नेपाली आर्टिस्टमा?
म कसको फ्यान?
हजुर, नेपाली आर्टिस्टमा जस्तो फिल्म इन्डस्ट्रीमा heroine, hero, heroine.
Sabita Karki.
Okay, अर्को क्वेसनतिर लागौँ।
हस्।
तपाईँ यति स्विट पनि हुनुहुन्छ होइन, ब्युटिफुल हुनुहुन्छ, क्युटी पाई हुनुहुन्छ, बोयफ्रेन्ड कतिजना छन्?
अघि कतिजना गर्ने छैन कोही पनि।
तिनजना है।
भनेपछि यति यङ हुनुहुन्छ होइन, ब्युटिफुल पनि हुनुहुन्छ, भविष्यको योजना के छ तपाईँको?
भविष्यको योजना I see myself.
जस्तो यो फिल्म लाइनतिर लाग्नुहुन्छ कि मोडलिङ लाइनतिर लाग्नुहुन्छ कि तपाईँको करियर नै अरूतिर सोच्नु भएको छ कि के छ?
होइन, मैले चाहिँ साइमल्टेनियसली लान्छु भन्ने सोचेको छु।
हजुर,
मैले भनिहालेँ नि, Sabita Karki is my inspiration होइन। She is a CA and also a top model होइन। उहाँले पढिरहनु भएको छ क्यारे सिए चाहिँ। So I also admire to be a CA plus professional model.
Okay, अर्को क्वेसन तपाईँलाई राख्छु। तपाईँले अहिलेसम्म किस गर्नुभएको छ कि छैन?
किस त अभियसली जसले पनि गरिहाल्छ होइन, गरेको छु।
That maybe मम ड्याडसँग गरेको किस हुनसक्छ होइन?
Mom, dad, friends, sisters, brothers.
भनेपछि हरेक कुरा नेगेटिभली नलिउँ होइन त,
हजुर।
अँ।
त्यही भन्न खोज्नु। ओके, तपाईँले अहिलेसम्म मम ड्याडको पैसा चोर्नु भएको छ?
मैले लाइक सानो छँदा चोरेको थिएँ।
हजुर। ओके, भनेपछि बदमास पनि हुनुहुँदो रहेछ, तर त्यो कुराले धेरै कुरा सिकाउँछ नि त होइन?
हल्का।
ओके, ठिक छ। तपाईँले अहिलेसम्म स्मोकिङ गर्नुभएको छ?
No, I literally hate this smoke.
तर यो क्वेसन चाहिँ बोइजले गर्दा बेस्ट होला है। ओके, तपाईँले स्मोकिङ गर्नुभएको छ?
No.
Do you want to?
No, no.
Hate भन।
And how about you?
मलाई चाहिँ स्मोक गर्ने मेरो साथीहरूदेखि नै हेट लाग्छ होइन, त्यही भएर तिमीहरू चाहिँ कहिले स्मोक नगर है।
ओके, ठिक छ। भनेपछि भविष्यमा गएर यदि उहाँले स्मोक गर्नुभएको रहेछ भने उहाँलाई पनिसमेन्ट दिन्छु म। ओके, तपाईँ कतातिर क्वेसन लगाउँ? सबैजना यता मसँग हेरिरहनु भएको छ होइन, रमाइलो कुराकानी पनि भइरहेको छ। तपाईँ कुन चाहिँ जनावरदेखि धेरै डर लाग्छ तपाईँलाई?
मलाई लिजार्डदेखि एकदमै डर लाग्छ, अरू केहीसँग पनि डर लाग्दैन, लिजार्डसँग मात्रै।
तपाईँ
मलाई त सबैदेखि डर लाग्छ।
भनेपछि तपाईँको मन एकदम कमलो छ कि क्या हो?
खै त्यस्तै लाग्यो अरे।
तपाईँ
मलाई सर्पदेखि धेरै डर लाग्छ।
सर्पदेखि? ओके, सेम सेम, मलाई पनि सेम सेम है। ओके, तपाईँ?
अब जस्तो मलाई चाहिँ एनिमलहरूदेखि डर लाग्ने भन्दा पनि मलाई चाहिँ म एनिमल लभर हो होइन, मलाई चाहिँ जस्ट तपाईँलाई स्नेकदेखि डर लाग्छ नि, मलाई चाहिँ स्नेकलाई टच गर्न मन लाग्छ क्या फेरि।
माया लाग्छ।
ओ, भनेपछि त्यो आफ्नो क्यापेबिलिटी अथवा प्रोफेसन हुन्छ नि त।
हजुर।
ओके, ठिक छ। तपाईँ अब जस्तो स्विट पनि हुनुहुन्छ होइन, मैले अघिदेखि डिस्क्राइब धेरै गरिसकेँ। तपाईँलाई कस्तो खालको केटा मनपर्छ?
मलाई
केटाको क्यारेक्टर कस्तो होस् जस्तो लाग्छ? रूप मात्रै होस् कि पढे लेखेको होस् कि?
अलि हाइट राम्रो होस्, सबै चाहियो मलाई त।
सबै।
इन्टेलिजेन्ट पनि होस् होइन, एकदम धेरै के मभन्दा एकदम धेरै इन्टेलिजेन्स होस्।
हजुर।
अनि त्यसपछि त्यही हो।
यदि तपाईँको केटा इन्टेलिजेन्ट छ, एकदम ह्यान्डसम पनि छ होइन, होइन होइन, ओके, म फेरि अर्कैतिर गएँ। जस्तो इन्टेलिजेन्ट छ तर ह्यान्डसम छैन भने के गर्नुहुन्छ तपाईँ? एक्सेप्ट गर्नुहुन्छ कि हुन्न?
अब गर्छु। अब लाइक हुन्छ नि एकदम, अब के थाहा अहिले, अब बिचमा हामीले कोअर्डिनेसन हुनु पऱ्यो, भेट्नु पऱ्यो, अनि एकअर्कालाई बुझ्नु पऱ्यो। अनि पो
तपाईँ एरेन्ज म्यारिज गर्न बढी रुचाउनुहुन्छ कि लभ म्यारिज होस् जस्तो लाग्छ?
मलाई त अरेन्ज पनि होस्, लभ पनि होस्, मतलब मिक्स, लाइक फ्यामिलीले पनि एकदम एक्सेप्ट गर्ने टाइपको।
लभ एरेन्जको कम्बिनेसन। ओके, ठिक छ। ओके, how about you?
मैले त बिहेको सोचेकै छैन अहिले।
जस्तो हुन्छ नि दिदी दाईहरूको अरू फ्यामिली मेम्बर्सहरूको हेर्दाखेरि पनि उहाँहरूको सिचुएसन, उहाँहरूको परिस्थिति, उहाँहरूले गर्ने एक्टिभिटिज हेरेर पनि ए ल उहाँले एरेन्ज म्यारिज गर्नुभएको थियो, एरेन्ज म्यारिज त राम्रो छैन भने म त लभ म्यारिज गर्छु कि जस्तो फिलिङ्स आउँछ होला नि त।
मेरो कजन्सहरूले त अहिलेसम्म धेरैजनाको बिहे भएको छैन, भए पनि लभ म्यारेजै भएछ होला। सो अब खै उहाँहरूको भर्खर भर्खर बिहे भएको, सो मलाई थाहा नै छैन कि बिहेको बारेमा आइडियै छैन मलाई।
ओके, ठिक छ। अर्को रमाइलो कुराकानी गरौँ। यदि तपाईँको ड्याडी राजेश हमाल हुनुभएको भए तपाईँ के गर्नुहुन्थ्यो?
के गर्दैन अब, ल ड्याडी त राजेश हमाल रहेछ जस्तो हुन्थ्यो।
है,
त्यो त गर्दैन थिएँ, गर्दैन थियो त्यो त।
त्यस्तो त गर्नुहुन्न नि। ओके, तपाईँहरूले अब जस्तो अहिलेको जेनेरेसन चाहिँ मोस्टली चाहिँ पप साउन्ड्सहरू बढी सुन्ने गर्छन्, त्यसमा इन्भल्भ बढी हुने गर्छन्। तपाईँलाई लोकदोहोरी गीत केही सुन्नुभएको छ? थाहा छ केही नामहरू तपाईँहरूमध्ये कोही?
लोकदोरी।
गलबन्दी।
ओके, ठिक छ। तपाईँ
गलबन्दी चाहिँ अहिलेको ट्रेन्डिङ हो है।
त्यही गलबन्दी ट्रेनिङ।
त्यही ट्रेन्डिङमा भएर सबै सुनेछ होला।
गलबन्दी।
त्योभन्दा अरू आउँदैन गीत थाहा छ?
सालको पात, सालको
सालको पातको टपरी।
सालको पाता टपरी।
ओके, ल सालको पात आउने रहेछ।
पातको टपरी।
ल एउटा सर्ट क्लिप, एउटा लाइन जाओस् न त।
सबैले गाउँ लाग्यो, म मात्रै गाउँदिनँ।
मलाई त गाउँदैन।
तिमी सिङ्गर हो नि त नि।
नै।
अँ हो, सही, सिङ्गर पनि हुनुहुन्छ, एउटा गीत त अभियसली जान्छ जान्छ।
सालको पाता टपरी टपरी
त्यो कि अर्कै।
हामी
हजुरलाई जुन मनपर्छ त्यही, तर लोकदोहोरी हुनु पऱ्यो क्या, किनभने नेपाली कला संस्कृतिलाई पनि त हामीले सम्मान गर्नुपर्छ नि त होइन, त्यो
यस।
गलबन्दी जाओस्।
आउनुपर्छ। ओके, ठिक छ।
म यो हल्का लाइन गाउँछु, सबले सपोर्ट गर्नुपर्छ है।
ओके, ठिक छ सर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ओ वाह, राम्रो पोइन्ट हो।
त्यो छ।
भनेपछि तपाईँ ओभियसली तपाईँको हबी पनि सिङ्गिङ नै छ होइन, भविष्यमा गएर एउटा कुशल सिङ्गर बन्ने पोसिबिलिटी पनि छ। अहिलेको चाहिँ अब म तपाईँलाई अहिले चलिआएको विषयवस्तु ट्रेन्डिङमा के छ, म तपाईँलाई के कुरा भन्न गइरहेको छु। अनि नेपाल आइडल सिजन 3 सुरु हुन गइरहेको रहेछ। सो त्यसमा इन्भल्भ हुने, त्यसमा पार्टिसिपेट हुने कतिको प्रोभाबिलिटी छ?
लाइक फ्यामिलीलाई भन्नुपर्छ, if family is okay, I'm also okay.
Okay, हरेक कुरा फ्यामिलीसँग डिसिजन लिनुहुन्छ। तपाईँको अब तपाईँको इन्ट्रेस्ट हो नि त। जस्तो यदि ड्याडीले नगर भनेपछि फेरि तपाईँ सिङ्गिङतिरै नलाग्ने त?
होइन, त्यस्तो हुँदैन, म जसरी भए नि मनाउँछु ड्याडी मम्मीलाई।
ओके, ठिक छ। एसईको एक्जाम पनि दिइसक्नु भएको छ, लगभग कलेजहरू कतिको भिजिट गर्नुभयो? कुन कलेज पनि फिक्स भइसकेको छ कि छैन?
छैन, लाइक सर्च गर्दैछ जस्तै।
अहिलेसम्म छैन। भनेपछि रिजल्ट नेगेटिभ त आउँदैन नि गाइस?
आउँदैन, आउँदैन, आउँदैन,
म त शङ्का लागेँ है, फेरि अर्को एसई मोडलहरूमा फेरि पार्टिसिपेट हुनु नपरोस् नि त्यस्तो चाहिँ।
हुँदैन।
ओके, ल ठिक छ।
तपाईँ पहिलो डेट कहाँ जानुभएको थियो?
डेट
स्कुलमै हो?
स्कुलमा चाहिँ, स्कुलबाट चाहिँ गएको हो, जस्ट स्कुलमा चाहिँ होइन। स्कुलबाट हामी सिनेमा हल गएको थियौँ। नुवाकोटको त्रिशुली भन्ने ठाउँ त अब सबैले सुने होला होइन।
मम ड्याडको पैसा चोरेर त भए होइन नि?
होइन कि होइन, अब जस्तै हाफ टाइममा दुईजना पैसा मिस गर्थ्यो, जान्थ्यो।
ओके, दुईजनाको सहमति भयो, हामी चलिदिउँ होइन। ओके, ठिक छ। तपाईँलाई कस्तो खालको प्रेमी अथवा तपाईँलाई प्रेम गर्ने उमेर चाहिँ होइन कति वर्षदेखि चाहिँ बेस्ट हो जस्तो लाग्छ?
अब मान्छेहरूको टिकिरहेको हुन्छ है, अब सानैदेखि हुनेको नि हुन्छ। फेरि भन्छु क्वेसन।
ओके, तपाईँ खुसी हुँदा के गर्नुहुन्छ?
म खुसी हुँदा नाच्छु, उफ्रिन्छु, जिस्किन्छु।
ठिक छ। तपाईँ अहिलेसम्म रुनु भएको छ?
रहेछु।
साथीहरूले मन दुखाएको छ?
दुःख छ।
त्यो भएर रुनु भएको हो कि मम्मी ड्याडीले कुटेर हो?
कुटेर होइन, मलाई ड्याडीले धेरै माया गर्नुहुन्छ नि त, ड्याडीको सानो शब्दले पनि मन छुन्छ क्या, त्यही भएर रोएको थिएँ।
ओके, तपाईँको विचारमा यो प्रेजेन्टहरूमा पार्टिसिपेट हुँदाखेरि के कुरामा प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ?
प्याजेन्टहरूमा पार्टिसिपेट भयो भने अब यस्तो कलेजहरू जाँदाखेरि अब यो टाइटल होल्डर हो भन्ने पनि हल्का आफ्नो सान टाइपको हुन्छ। अनि त्यसपछि आफ्नो कन्फिडेन्ट लेभल नै बढ्छ होइन, मास्क स्पिकिङदेखि लिएर होइन, आफूलाई कसरी ग्रुम गर्नेदेखि लिएर होइन, बाहिर गए पनि हल्का ह्यान्डसम हुनु पऱ्यो नि टाइपको।
स्टाइलिस हुनिन्छ, आफ्नो हाइजेनिक हुन सिकिन्छ।
हाइजेनिक मेन कुरा डिसिप्लिन नै सिकिन्छ।
ओके, ठिक छ। भनेपछि तपाईँको विचारमा के जस्तो लाग्छ? अब तपाईँ जस्तो हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ होइन, 10मा पढ्दै हुनुहुन्छ, उहाँहरू पछि कुनै एउटा प्रेजेन्ट ब्युटी प्रेजेन्टहरूमा पार्टिसिपेट हुन खोज्दै हुनुहुन्छ होला, उहाँहरूलाई यदि मोटिभेट गर्नको लागि तपाईँले के भन्नुहुन्छ? किनभने तपाईँ त यो विनर टाइटल जितिसक्नु भएको छ नि त, फर्स्ट रनर पनि it's not a joke होइन, यो पनि एउटा स्ट्रङ टाइटल होल्डर हो के, अब के भन्नुहुन्छ तपाईँ?
फर्स्टमा त यो एससी मोडल हन्ट एकदम राम्रो हो होइन, एकदम बेस्ट प्लेटफर्मै हो मोडलिङको लागि, सो स्टार्टिङको लागि। सो सबसे फर्स्टमा त एकदम कन्फिडेन्ट हुनुपर्छ अनि जे गर्ने पनि चाह हुनुपर्छ, you have to be active. अनि अपर्च्युनिटी अब आउँछ आफै भनेर पर्खिने होइन, यसो सिक गर्नुपर्छ, हामीले खोज्नुपर्छ आफै। अनि त्यही हो, डिसिप्लिन।
तपाईँको विचारमा नेपालमा मोडेल र मोडलिङको स्कोप कस्तो छ जस्तो लाग्छ अहिलेको जेनेरेसनमा?
मोडलिङ इन्डस्ट्री, हजुर, मोडलिङ इन्डस्ट्री चाहिँ सायद नेपालमा अझै पनि सानै छ। मान्छेहरूले चाहिँ यसलाई अझै एप्रिसिएट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। There are positive aspect हुँदाखेरि पनि मान्छेहरूले चाहिँ यसलाई खासै उ गर्छ जस्तो लाग्दैन होइन। तर पनि राम्रो हो इन्डस्ट्री, बुझ्ने मान्छेहरू पनि हुन्छ। त्यो न्यारो माइन्डेड मान्छेहरूले चाहिँ नराम्रो भन्ने हो, तर it's a great industry.
Okay, ठिक छ। तपाईँको विचार राखिदिनुहोस् न।
अब जस्तै गऱ्यो भने त केही कुरा नै नराम्रो छैन होइन। अब स्कोप त छ, बट जस आफूले स्कोप छ भनेर बस्ने भन्दा नि सकेसम्म आफूले नि स्कोप फैलाउनु पऱ्यो होइन, स्कोप बनाउनु सक्नुपर्छ होइन। एन्ड मेनली मलाई लाग्छ मोडलिङ इन्डस्ट्री चाहिँ नेपालमा जस्ट फर मेन एन्ड बोइजलाई चाहिँ धेरै छैन होइन।
हजुर।
गर्ल्सहरूलाई मोडलिङमा बढी प्रायोरिटी छ। अब जस्तै केटाले गर्न खोज्यो, मोडलिङ गऱ्यो भने चाहिँ हल्का नराम्रो इम्प्रेसनै दिन्छ क्या केटाहरूलाई चाहिँ। सो म भन्छु कि अब जति पनि मान्छेहरू केटाहरू चाहिँ अब इन्ट्रेस्ट छ नि मोडलिङमा हो, उनीहरूले चाहिँ यस्तो गर्छु भनेर भन्नुभन्दा नि आफूले अरूलाई पनि गराउनु सक्नु पऱ्यो क्या।
भनेपछि उहाँहरूलाई यो क्षेत्रमा इन्भल्भ गराउन सक्यो भने पनि प्लस पोइन्ट हुन्छ भन्न खोज्नुभयो।
हजुर।
ओके, ठिक छ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यसम्म आइसकेका छौँ। तपाईँहरूलाई जाँदा जाँदै हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, हेरिरहनु भएको छ, कति सानो हुनुहुन्छ होला, कति ठुलो हुनुहुन्छ, हामीभन्दा ठुलो व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई? जस्तो पछि आउने सोको लागि के भन्नुहुन्छ र हेरिरहनु दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
फर्स्ट अफ अल नमस्ते सबैलाई है। मेरो नाम चाहिँ समीर तामाङ र म चाहिँ नुवाकोटबाट, म चाहिँ एससी मोडल हन्टको विनर हो। र म चाहिँ यो एससी मोडल हन्टलाई पहिला सुरु थ्याङ्कफुल, म धेरै थ्याङ्कफुल छु होइन, thank you भन्न चाहन्छु।
okay.
यति धेरै राम्रो प्लेटफर्म दिइसक्नु भएको छ होइन।
हजुर।
अनि अब जस्तै के भन्छु भने अब कतिपयको फ्यामिलीबाट चाहिँ सपोर्ट हुँदैन नि त, अनि उनीहरूले चाहिँ फ्यामिलीलाई कन्भिन्स गराउन सक्नु पऱ्यो होइन।
हजुर।
अब जसरी भए पनि आफूलाई इन्ट्रेस्ट छ भने आफूले गर्ने हो नि त।
सो राम्रो छ प्लेटफर्म, राम्रोसँग गर्न सक्नुहुन्छ।
ओके, ठिक छ। तपाईँ भविष्यमा गएर के भन्न चाहनुहुन्छ?
म चाहिँ बिजनेसम्यान बन्छु होइन। बिसाइड that चाहिँ म मोडलिङलाई सँगसँगै लगिरहन्छु।
ओके, तपाईँको विचार के छ? तपाईँ भविष्यमा गएर के बन्नुहुन्छ र
म एउटा सिए बन्ने सोचमा छु र म चाहिँ I am active member of scout since my childhood, so म सोसल वर्कतिर पनि हुनेछु अनि मोडलिङ भइहाल्यो गर्छु।
मोडलिङ लाइनतिर गर्नुहुन्छ। ओके, तपाईँ
हजुर।
त्यही हो, successful business tycoon.
Successful,
Business tycoon भन्ने इच्छा छ।
त्यो बाहेक अरू क्षेत्रमा लाग्नुहुन्न?
लाग्छ होला, मतलब मलाई धेरैजनाले अब डान्स राम्रो छ, एक्सप्रेसन राम्रो दिन्छ, यस्तो लाइक हुन्छ नि भिडियो मोडलिङतिर जाऊ भन्नुहुन्छ। सो यति राम्रो अपर्च्युनिटी पाएँ भने सो
यदि तपाईँले फिल्म खेल्ने अफर पाउनुभयो भने के गर्नुहुन्छ?
अफकोर्स सबसे फर्स्टमा त ममलाई भन्छु, अनि मामुले अलाउ गर्नुभयो भने चाहिँ जान्छु, अनि यति नजाऊ भन्नुभयो भने चाहिँ म अफकोर्स जान्न।
हजुर। ओके, तपाईँको विचार के छ? तपाईँ भविष्यमा गएर के बन्न चाहनुहुन्छ र यसको बारेमा पनि के भनिदिनुहोस् न।
म भविष्यमा गएर मोडलै बन्न चाहन्छु अनि सिङ्गर एज वेल, अनि त्यही हो बिजनेसम्यान नै बनेर फ्यामिलीलाई सपोर्ट गर्ने।
तपाईँहरू यो 3 दिनको अवधि थियो, त्यो दिन त्यति टाइमभित्रमा तपाईँहरूले के के कुरा सिक्नुभयो? त्यहाँ वाकहरू हुनसक्छ, तपाईँ त बिगिनर फेजदेखि त्यहाँ इन्भल्भ हुनुभयो होला, पार्टिसिपेट हुनुभयो। फर्स्टको अडिसनदेखि तपाईँ कस्तो फिल गर्नुभयो? नर्भस हुनुहुन्थ्यो?
हजुर, नर्भस चाहिँ खासै थिएन। सो पहिला अडिसनको दिनमा आएँ, अडिसन दिएँ। अडिसनको दिनमा हाम्रो रोजिन शाक्य सर, सञ्जय रौनियार सर अनि हाम्रो अनुविक्रम साई सर हुनुहुन्थ्यो। सो उहाँहरूसँग म भित्र गएँ नि जब, पहिला अलिकति डर चाहिँ लागेको थियो, तर उहाँहरूसँग मजाले कोपअप गर्न सकियो कि सरहरू।
जस्तो साथी जस्तै।
उहाँहरूसँग डर चाहिँ लागेन because उहाँहरू एकदमै फ्रेन्डली भइराखेको थियो। अनि हाम्रो रिजल्ट चाहिँ भोलि हुन्छ भनेर भन्नुभएको थियो। सो अनि कल गर्नुहुन्छ भन्नुभएको थियो। मेरो चाहिँ कल नै आएको थिएन कि। सो म चाहिँ ला म सेलेक्ट भएन भन्ने सोचिरहेको थिएँ। मेरो अरू साथीहरूले चाहिँ म त सेलेक्ट भएँ, तिमी सेलेक्ट भयौ भनेर कल गरिरहेको थियो होइन।
ओके,
अनि म चाहिँ ला म सेलेक्ट भएन भन्नु थालेँ। अनि मैले मम्मीलाई एकछिन, मम्मी एकछिन कल गरेर सोधिदिएन भनेर भनेँ। अनि उहाँहरूले चाहिँ कुनै कुनै नम्बर मिस पनि भएको छ, अनि कुनै नम्बर मिस भएको छ, कुनै चाहिँ वेटिङ लिस्टमा छ भनेर भन्नुभयो होइन।
हजुर।
अनि म चाहिँ I didn't expect myself to be in waiting list के, म त सायद नम्बरै मिस भएको होला भन्ने सोचेँ। अनि उहाँले फेरि पछि चाहिँ कल गरेर सेलेक्ट भयो भनेर भन्नुभयो। त्यतिखेर एकदमै खुसी लाग्यो।
त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो? राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट थियो कि?
फर्स्ट दिनमा हजुर।
अनि त्यहाँ जस्तो गर्ने हल कस्तो थियो? अथवा एट्र्याक्सन टाइपको थियो कि?
हाम्रो फर्स्ट 1 विक जस्तो, 1-2 विक चाहिँ मक्सर लन्चमा भयो। बानेश्वरको एकदमै राम्रो ठाउँ हो होइन।
तपाईँहरूलाई लन्च प्रोभाइड गर्नुभएको थियो कि कस्तो थियो?
होइन, हामी आफै गरेर आउँछौँ किनभने बिहान हुन्थ्यो नि त, हामी आफै खाएर आउँथ्यौँ किनभने 8 बजीदेखि हुन्थ्यो नि त।
हजुर, ब्रेकफास्ट चाहिँ दिनुहुन्थ्यो होला। ओके ओके, ठिक छ।
सो हामीलाई चाहिँदा पनि चाहिँदैन थियो है।
ओके,
अनि हाम्रो अनि सेकेन्ड भेन्यू चाहिँ हाम्रो दरबार मार्गमा वान ओक लन्चमा हुन्थ्यो।
One o'clock.
हजुर
एकदमै वन्डरफुल प्लेस भनौँ न, जहाँ हामीलाई ट्रेनिङको लागि पनि ठाउँ मजाले पुग्थ्यो कि।
हजुर,
सो एकदमै राम्रो ठाउँ थियो। त्यहाँ पनि भेन्यू चाहिँ हाम्रो दुइटै ठाउँमा राम्रो थियो। फाइनलको भेन्यू पनि राम्रै थियो, फाइनल डेजको दिनमा पनि।
ओके, ठिक छ। ओके, भन्नुहोस् न, कन्टिन्यू गर्नुहोस्।
अनि भयो। अनि हामी चाहिँ राफ्टिङ पनि गएको थियौँ त्रिशुली रिभर साइडमा होइन। त्यहाँ पनि एकदमै राम्रो थियो होइन। हामीलाई एकोमोडेसन्सको फेसिलिटिज पनि एकदमै राम्रो भएको थियो। सो हामीलाई कतै पनि यहाँ चाहिँ भएन कि यो गएको चाहिँ भएन भन्ने चाहिँ कतै पनि फिल हुन भएन कि।
पछि गएर गिल्टी फिल जस्तो, म बेकारमा गएछु जस्तो फिल चाहिँ भएन?
मैले चाहिँ यो टाइटल होल्ड गरेको भएन मात्रै भनेको होइन होइन। यदि मैले टाइटल नजितेको भए पनि म चाहिँ एकदम सपोर्टिभ नै हुन्थेँ कि, because I was very happy since beginning to the end के।
टाइटल जित्नु मात्रै ठुलो कुरा होइन नि त, त्यहाँ गएर धेरै कुरा सिकिन्छ।
हजुर।
तपाईँले बोल्न सिक्नुभयो, कन्फिडेन्स बढ्यो होइन?
हजुर।
त्यसै गरी आफ्नो पर्सनालिटीलाई कसरी मेन्टेन गर्ने त्यो कुरा पनि सिक्नुभयो। तपाईँ बिगिनर फेजमा हुनुहुन्थ्यो होला, तपाईँलाई त केही आउँदैन थियो होला। जस्तो अरू पनि साथीहरू हुनुहुन्छ जसलाई हिँड्न पनि आउँदैन, मोडल अथवा मोडलिङ फिल्ड के हो भन्ने कुरासम्म थाहा छैन, उहाँहरूलाई के भन्नुहुन्छ
अब यो एसई,
त? तपाईँको एक्सपिरियन्स त्यहाँ सुरुमा कस्तो तपाईँले परिस्थिति भोग्नुभयो त्यो पनि भनिदिनुहोस् न।
सो यो एसई मोडल हन्ट चाहिँ अब एसई सकेपछि दिने हो। अनि त्यसपछि अब सबैजना एकदम अगाडिदेखि नलेज लिएर आएको हुँदैन। सो सबैजनामा त्यही हो, अब इक्वली हुन्छ, किनभने कोही पनि एकदम राम्रो हुँदैन नि त।
अनि यो बिगिनिङै हो सबैको लागि।
सुरुमा कोही पर्फेक्ट हुँदैन।
सो म पनि नर्भस थिएँ, ममा नि कन्फिडेन्टै थिएन। म त मेरो साथी ओमिका र म सँगै आएको थियौँ, बरु उसमा भएको जति कन्फिडेन्स ममा थिएन कि म यहाँ आएर जित्छु। एटलिस्ट मैले त टप 5मा पनि एक्सपेक्ट गरेको थिइनँ होइन।
ओके।
म त एकदम नर्भस थिएँ, अडिसनको बेलामा पनि नर्भसै थिएँ, के हुन्छ होला, अनि त्यसपछि अरूहरू त कस्तो राम्रो हुन्छ होला, अरूहरू हिँड्छ होला, म हिँड्दाखेरि के हुन्छ, म त राम्ररी बोल्न पनि सक्दिनँ थिएँ। अनि यता आएर चाहिँ मेरो यो कन्फिडेन्ट गेन भयो। अनि त्यसपछि लाइक अब पब्लिक स्पिकिङ, अनि त्यसपछि अब अरूहरूसँग कसरी घुलमिल गर्ने अनि कसरी एक्टिभ हुने, डिसिप्लिन सबै सिकेँ। So I am very much thankful to SC Model Hunt season 2.
Okay, final audition कुन ठाउँमा भएको थियो याद छ?
हाम्रो चाहिँ जमल नाचघरमा भएको थियो।
ओके, त्यत्रो मास हुन्छ, त्यत्रो पब्लिक हुन्छ, स्टेजमा गएर बोल्दाखेरि के कस्तो अनुभव फिल गर्नुभयो?
अडिसन।
नर्भस हुनुहुन्थ्यो कि कन्फिडेन्ट थियो कि अझै?
अब जस्तै जब चाहिँ अब हामीले फाइनलको थियो नि, फाइनलको दिनमा चाहिँ अब स्टेजमा जब हामी ठ्याक्क हिँड्न गयो नि, त्यो बेलामा चाहिँ यसो हेरेँ के, अनि अवश्य मेरो बाबा मम्मी, मेरो सपोर्टर फ्रेन्ड्सहरू सब यता कुनामा बस्नु भएको रहेछ क्या।
हजुर। हजुर।
अनि मैले देखिनँ होइन, यसो हेरेँ, अब मेरो सपोर्ट गर्ने मान्छे पनि देखिनँ त्यति होइन। अनि अरूको मात्रै कति धेरै मान्छे क्या, अनि धेरैजनामा अब बोल्न नि अब अलि डरै लागेको जस्तो फिल भएको थियो होइन। अनि जब चाहिँ अब यसरी मैले फर्किँदाखेरि मेरो सपोर्टर्सहरू देखेँ नि, अनि त्योपछि चाहिँ भित्रबाट कन्फिडेन्ट आयो क्या। अब जस्तै मलाई नि सपोर्ट गर्न आएको छन्, मेरो पनि सपोर्टरहरू छ, फ्यामिली छ, so I have to do जे जे भए पनि अब मैले यहाँ फाइनलमा चाहिँ राम्रो गर्नै पऱ्यो क्या। अब ट्रेनिङमा त मैले राम्रै गरिरहेको थिएँ होइन, फाइनलमा पनि म बेस्ट दिन पऱ्यो भनेर मैले 100% दिएँ र टाइटल पनि जितेँ।
ओके, ठिक छ। तपाईँ त अब सिङ्गिङ क्षेत्रमा बढी लाग्नु भएको थियो, मोडल भनेको के पनि थाहा थिएन होला, मोडलिङ भनेको के पनि थाहा थिएन, ब्युटी पेजेन्ट भन्ने कुरा त सुन्नु पनि भएको थिएन होला। कसरी थाहा पाउनु भयो र त्यो फिल्डमा लाग्दाखेरि, त्यो क्षेत्रमा लाग्दाखेरि के कस्तो चुनौतीहरू, च्यालेन्जेसहरू के के थियो, के के आयो?
मलाई फर्स्टमा मोडलिङ फिल्डको बारे केही थाहा थिएन। अनि मैले यो सी मोडलहरूको चाहिँ कहाँबाट थाहा पाएँ भने।